गाईघाट बजारको यो पश्चिमबाट आउँदाखेरिको दोस्रो चोक हो। म्याक्सिमम दुर्घटना हुने चोक भनेको यो है। फेरि गाईघाटमा म्याक्सिमम दुर्घटना हुने चोक भनेको यो हो। अनि यहाँनिर एउटा अगाडिपट्टि एउटा स्ट्याचु रहेको छ गाईघाटको लागि, गाईघाटको सम्झनाको लागि। अनि गाईघाट को मेन चोक भनेको नि यही हो। सानो गाई र एउटा बाछाको स्ट्याचु बनाएर राखेको छ। म तपाईँहरू नजिकबाट देखाउँछु है। ल, पश्चिमतर्फबाट चाहिँ गाडीहरू आइरहेको छ। यो चाहिँ मोतीगढातिर जाने बाटो रहेको छ। गाईघाटको विशेषता गाईचोक। यो चाहिँ पूर्वतर्फ जाने दृश्य रहेको छ। ल, यो चाहिँ एउटा मेन चोक हो। भिमान जाने, काठमाडौँ जाने बाटो यो दिशातर्फ रहेको छ भने दिक्तेल, खोटाङ, दिक्तेल, फोक्सिन्टार हुँदै जाने बाटो यो रहेको छ। हामी यहाँबाट अगाडिको दृश्यहरू कस्तो हुन्छ म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना साथ म फेरि तपाईँहरूमा आइसकेको छु। आज सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम हजुरहरूको आशीर्वाद एकदम फिट एन्ड फाइन छु। आजको यो दृश्य चाहिँ मेरो अलिकति केही फरक छ। म यात्रामै छु, यात्राकै क्रममा छु। यो जिन्दगीको यात्रा कहाँसम्म कहाँ गएर टुङ्गिन्छ थाहा छैन। हेर्दै गरौँ, तपाईँहरूलाई अवश्य पनि मनपर्नेछ।
बरुवा खोलाको पुल है साथी, बरुवा खोलाको पुल।
ल साथीहरू, अहिले हामी गाईघाट बजार केही समय घुमेर अनि त्यसपछि कोमलभद्र मन्दिरहरू पनि दर्शन गरेर अहिले अब गाईघाट चोकदेखि रौतामाई तर्फको यो बाटो, फोक्सिन्टारको बाटो भन्छ यो बाटोमा यात्रा गर्दैछौँ। अब हामी यो बाटोमा देखिने दृश्य र यहाँको बारेमा जानकारी तपाईँहरूलाई अवश्य पनि गराउँदैछौँ। साथीहरू, यो गाईघाटदेखि रौतामाईतर्फको यात्रा गर्दा यहाँको दूरी भनेको लगभग 35देखि 40 किलोमिटरको दूरी छ भने गाईघाटदेखि रौतामाई पुग्नलाई लगभग 2देखि 3 घन्टासम्म लाग्छ। यात्रामा प्रयोग हुने साधन र चालक भनौँ न, अब ड्राइभ गर्ने मान्छेको यसमा भर पर्ने गर्दछ।
बाटो जङ्गलको बाटो धान्नु
दायाँ बायाँ हरियाली वन जङ्गलहरू र बिचमा चाहिँ एउटा सलल्ल चिप्लिने खालको यो रोड आफैमा एकदम मनमोहक देखिन्छ। दृश्य एकदम राम्रो लाग्छ।
बाटो फिर्लीको फिलिङ आउँछ नि।
तराईको प्रचण्ड गर्मी र यो रोडमा बिस्तारै जति जति उकालो चढ्दै गयो उति उति शीतलता छाउँदै गइरहेको यो अवस्था हामी यात्रा गरिरहेका छौँ।
उकालो आयो है गाउँलाई उकालो। उकालो
जिन्दगी यात्रा त यात्रा नै हो हैन, तर पनि यात्रा कस्तो अवस्थामा गर्ने, कुन ठाउँमा गर्ने, कहाँ गर्ने भन्ने विषयमा चाहिँ तपाईँ हाम्रो आफ्नो आफ्नो चाहनाको कुरा हो। त्यो चाहना अनुसार हामी चाहिँ आज म र मेरो दाजु यो रौतामाई जाउँ भन्ने हिसाबले चाहिँ यात्रा गर्दैछौँ। यहाँको दृश्यहरू एकदम मनमोहक र रमणीय लागिरहेको छ आज। अहिले अब ठ्याक्कै यो जेठ महिनाको सुरुवाती भनौँ न, यो जेठ महिनाको सुरुवाती मध्यतिर पनि लागिसक्यो अब भनौँ। यहाँको मौसमहरू बिस्तारै बिस्तारै हरियाली वन जङ्गलहरू बढ्दै गइरहेको छ।
रोकिरहेको छ हामीलाई भेट्यो यार है।
साथीहरू, तीव्र गति जीवन क्षति भन्छ, अनि त्यसैले मैले चाहिँ त्यति ड्राइभ चाहिँ त्यति स्पिड चाहिँ गर्दिनँ। अनि त्यसैले गर्दा म अरूभन्दा अलि ढिलो नै पुग्ने गर्छु जहाँ पनि। अब यो भ्लग बनाइराख्दाखेरि झन् अलिकति ढिलो नै हुन्छ। अनि अगाडि पछाडि यो मोटरसाइकलहरू रेस खेले जस्तो भइरहेछ कि अहिले यहाँनिर। अनि कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, तर म चाहिँ नर्मल चलाउँछु, साधारण तरिकाले एकदम स्लो नै चलाउँछु। तर उनीहरू चाहिँ मोटरसाइकल ल हेरौँ त, आमामा ल हेरौँ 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 कति स्पिड चलाए जस्तो लाग्छ कि यो टर्निङहरूमा, आमामा ल हेर्नुहोस् त, बाफ्रे बाफ।
बाइकहरू रेस खेले जस्तो अगाडि पछाडि अगाडि पछाडि गर्दा गर्दै अहिले चाहिँ साउने भन्ने ठाउँमा आइपुग्न लागेँ। म चाहिँ दाजु र म चाहिँ साथमा छौँ। अहिले साथीहरू यो साउने बजार आइपुग्यो ठ्याक्कै। साउने बजार कटेपछि पनि अझ यहाँबाट धेरै माथि उकालो जानुपर्दछ। तर बाटोहरू चाहिँ नर्मल नै छ, एकदम पिच गरेको, त्यस्तो हार्डली ग्राभेल बाटोहरू चाहिँ छैन, पिच बाटो नै रहेछ।
आमामा हुस्सु दाजु भएन। अगाडिको मौसम ठिकै थियो, अगाडिको हो।
साउने कटेपछि भने चाहिँ अलिअलि गाह्रो गाह्रो जस्तो क्या, अब मौसम चिसो हुँदै गयो नि त।
जङ्गल पहाडमा पर्ने क्या।
तराईमा बसेर टक्क माथि आएको, माथितिर त पुरा हुस्सु पो लागिरहेको के। यहाँनिर एकदम सरप्राइज परे जस्तो भयो, चिसो। आउने बेलामा हल्का नर्मल टाइपको कपडाहरू लगाएर आएको, अनि यो बाइकमा त चिसो भएर अन्धधुन्द नै भइने रहेछ नि साथीहरू। ल हेर्नुहोस् त हुस्सु, आमामामा है, जति माथि गयो त्यति चिसो, जति माथि गयो त्यति चिसो हुने क्या हुस्सुहरू। अगाडिको बाइक चाहिँ कुदेको छ कुदेको छ, हामी चाहिँ पछाडिबाट भेट्न खोजे जस्तो भइरहेको छ है साथीहरू। ल साथीहरू, कुनै ठाउँमा चाहिँ ठाउँ हेर्ने दृष्टिकोणहरूले गइन्छ भने अब कुनै ठाउँमा चाहिँ देवी देवताहरू दर्शन गर्ने उद्देश्यले गइन्छ।
त्यो पनि मौसम छ यार नेपालमा। आमामा तल प्रचण्ड गर्मी, तराईमा पुरै गर्मी छ, पहाडमा अब पुरै हुस्सु लगाइरहेको छ यार, केही देखिँदैन भने यार।
भ्लगरहरू चाहिँ भ्लग बनाउने उद्देश्यले पनि गइरहेको हुन्छन्। म आज यो रोडमा चाहिँ हिँड्नुपर्ने मेन तात्पर्य भनेको चाहिँ रौतामाई भगवान्लाई चाहिँ दर्शन गरौँ भन्ने उद्देश्यले चाहिँ यात्रा गरेको हो। यात्राको क्रममा चाहिँ देखिएको दृश्यहरू के कस्तो छ यो जानकारीको लागि यो भ्लग चाहिँ तयार गरेको छु है साथीहरू।
रानीबास आइपुग्यो।
ल साथीहरू, यो चाहिँ रौतामाई जाने बाटो हो। अब हामी चाहिँ एकछिनमा रौतामाई लाग्छौँ। यो चाहिँ एकता टोल विकास संस्था त्रियुगा नगरपालिका 15 रानीबासभित्र भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर भनिरहेको छ होइन। यो चाहिँ रानीबास, यहाँको चाहिँ यो स्कुल रहेको छ, बाल मैत्री कला केन्द्र मञ्च भनेको छ होइन। अब यो बाटो यो तलतिरपट्टि गयो भने चाहिँ खोटाङ पुग्छ, फोक्सिन्टार। यो बाटो चाहिँ अहिले हामी आएको भइहाल्यो। अब हामी चाहिँ यो बाटोतिर लाग्छौँ। अब हेरौँ कति टाढा छ, अगाडि हेर्दै जाउँ है त।